विशेष आज यो तपाईहरू समक्ष आउनुमा चाहिँ अलिकति हामी भारी हृदयले गर्दैछौँ र हालैमा यो सोसियल मिडियातिर एक दुईवटा फोटोहरू देख्यौँ, एकदमै दुःख लागेर आएर चाहिँ मलाई यो भन्नु मन लागेको। यो फोटो सायद तपाईँहरूले पनि देख्नु भएको होला। यो हाम्रो आज बिमल गुरुङज्यूको बर्थडे रहेछ र पुरा है उहाँहरूले यसरी सेलिब्रेट गरिरहनु भएको छ पार्टी अफिसमा। र मेरो फ्यामिलीकोहरू पनि तलबाट आउँदाखेरि धेरै असुविस्ता भयो, त्यहाँ बाटो जाम भएर, किनभने हामी पनि त्यही एरियामा बस्छौँ। र बर्थडे सेलिब्रेसन गर्नु पाउँछ नि, पाउँदैन भनेको होइन है। बर्थडे सेलिब्रेसन गर्नु पायो, आफ्नो नेतृत्वको सपोर्टर्सहरूले पनि बर्थडे सेलिब्रेसन गर्नु पायो। तर आज बर्थडे र पहिलाको बर्थडे, 2017 सालभन्दा अगाडिको बर्थडे र 2017 सालदेखि यताको बर्थडे सेलिब्रेसनमा आकाश पातालको फरक हुनुपर्ने हो। किनभने 2017 सालदेखि यता 2017को आन्दोलनमा चाहिँ यही दिन चाहिँ आशिष तामाङले वीरगति प्राप्त गरेको थियो र शहीद आशिष तामाङको घरमा उहाँको नेतृत्वमा हो नि त, खासमा हो नि त रेस्पोन्सिबिलिटी आज गोर्खा त सबैको निम्ति बित्नु भएको, तर त्यो आन्दोलन उहाँको नेतृत्वमा भएको र आफ्नो नेतृत्वमा चाहिँ, आफ्नो नेतृत्वको आन्दोलनमा चाहिँ कसै घरको कोख उजाडिएर आज त्यहाँ बितेको वर्ष दिनेमा नगएर चाहिँ आफ्नो बर्थडेमा सेलिब्रेट गर्दै मक्ख भएर नाच्दाखेरि चाहिँ गोर्खाल्यान्डप्रति, जातिप्रति, हाम्रो जनताप्रति कतिको इमान्दार, कतिको सिन्सियर र कतिको लगनशील हुनुहुँदो रहेछ बिमल गुरुङज्यू, त्यो कुरो चाहिँ उदाङ्गो पार्नुको निम्ति चाहिँ आज हामीले चाहिँ यो बोलाएको। हामी बस्यौँ, हामीले आज मिटिङमा पनि, मिटिङ सुरु गर्नुभन्दा अगाडि पनि उहाँको निम्ति हामीले मौन धारण गऱ्यौँ र अहिले पनि हाम्रो समष्टिको नेतृत्व कुसुम राई, समष्टि नागरिक धजे समष्टिको युवा मोर्चा प्रेसिडेन्ट कुसुम राईले उहाँको परिवारहरूलाई गएर उहाँको खादामालाहरू गरेका छन्। तर हामीले देख्यौँ, उनीहरू गरेन। जसले चाहिँ गोर्खाल्यान्ड भन्छ, अहिले पनि गोर्खाल्यान्डको कुरा गर्छ, अहिले पनि मिडियामा पिपिएसको, गोर्खाल्यान्डको 244A state within स्टेटको कुराहरू गर्दैछ, तर त्यही गोर्खाल्यान्डको निम्ति चाहिँ स्टन्ट गर्ने होइन, त्यही गोर्खाल्यान्डको निम्ति चाहिँ आफ्नो ज्यान उत्सर्ग गर्नेको चाहिँ परवाह छैन। यो चाहिँ कस्तो खालको हो? हाम्रो मान्छे गएको छ त्यहाँ, उहाँहरू गएको छैन। हाम्रो युवा मोर्चाहरू गयो, हामीले भन्यौँ त्यहाँ तपाईँहरू जाँदाखेरि हामी जाँदैछौँ भनिसक्यो, हामीले इन्स्ट्रक्ट गर्नु परेन होइन। अब सँगैमा हेर्नुहोस् न, जानुको त कुरा छोडिदिनुहोस्, जुन प्रकारले पातले बर्थडे सेलिब्रेसन भएर जुन नाच गाना डान्स हुँदैछ त्यो गर्नुपर्ने हो त शहीद भएको दिनमा? के यो मानवताको लागि पनि राम्रो कुरो हो? गोर्खाल्यान्डको कुरा त पर छोड्नुहोस्, यो राम्रो हो, सुहाउँछ? आफ्नै नेतृत्वमा चाहिँ शहीद बनाएर चाहिँ आज चाहिँ बिर्सिएर चाहिँ आफ्नै बर्थडे मस्त भन्दै बुढो भइसकेको मान्छेले बर्थडे मनाउनु चाहिँ यो ठिक हो? जनतालाई प्रोभोक गर्नु खोजेको होइन, जनतालाई चाहिँ यो देखाउनु खोजेको, हेर्नुहोस् कस्तो छ। सबैभन्दा ठुलो के हो गोर्खाल्यान्डमा अहिलेसम्म हामीलाई प्रेरणा गर्ने, अझै पनि गोर्खाल्यान्ड माग्नुपर्छ भनेर प्रेरित गर्ने त यी शहीदहरूको बलिदान हो। शहीदहरूको बलिदानले अहिलेसम्म हामीलाई अघि लगिरहेको छ नि त। शहीदको बलिदानमाथि टेकेरै त सत्ताको राजनीति गरिरहेको छ। आज त्यो शहीदलाई नमन नगरेर बिर्सिनु भन्दा चाहिँ गोर्खाल्यान्ड नमागेको बराबर हो नि त तपाईँको। त्यो पनि आफ्नै नेतृत्वमा। त्यो त नैतिकता मात्र कुरो होइन, कर्तव्य हो। कसैको नेतृत्वमा गलत नेतृत्व र गलत निर्णय, नीतिहीन नेतृत्वमा यो प्रकारको घटना घटेर एउटा परिवारबाट एउटा कोख उज्रिनु, एउटा सिन्दुर, सिउँदोबाट सिन्दुर पुछिनु भनेको त सजिलो कुरो, मामुली कुरो होइन नि त। के छ, कतिको यो ढोगी छ नेतृत्वहरू, कस्तो प्रकारको छ, मुखले के भन्छ, कुनी के के गर्छ। आज तपाईँहरूको आन्दोलनको लागि मरिमेट्नुहोस्, भोलिको दिनसम्म तपाईँलाई याद गर्छ, पर्सिको दिनसम्म याद गर्छ। जब पोलिटिकल एडभान्टेज र पोलिटिकल माइलेजको कुरा आउँछ तपाईँलाई याद गर्छ होइन। पोलिटिकल माइलेजको लागि पहिला इलेक्सनमा हुँदेखिलाई फ्लाइटमा लगी लगी तपाईँलाई दिल्ली लान्छ, फ्लाइटमा चढाएर लान्छ, पुरा सोसियल मिडियामा कभरेज हुन्छ। तर जब महत्त्व घटेपछि शहीदको शहीद गुमनामीको अँध्यारोमा हराएर जान्छ। अब यो त भयो शहीदको कुरो। हेर्नुहोस्, आज मलाई भड्काउनु होइन, तर एउटा तथ्यसङ्गत कुरा गर्नु छ। आज विनय तामाङज्यू हामीसँग छैन है, अस्तिदेखि छैन, हामीसँग हुनुहुन्न। अनित थापाज्यू हामी हुनुहुन्छ, तर विनय तामाङज्यू र अनित थापाज्यूले त समर्थकहरूलाई बचाएर काम लगे नि, अघि लग्यो नि त। आज बेसक उहाँ हामीसँग छुटेर जानुभयो, तर पनि उहाँको नीतिले पनि सबैलाई जोगाएर लगेर उहाँको नेतृत्वमा बसेको कसैलाई यसरी अलपत्रै पारेर छोडेको छैन। शहीदको पर कुरा छोडिदिनुहोस्, जेलमा गएर हेर्नुहोस्, डुवर्सको तकदाह ग्लेनबर्न समष्टिको भाइहरू अझै कतिजना भाइहरू, 5-10 जना भाइहरू अहिलेसम्म पनि जेलमा बसिरहेको छ। त्यो परिवारको आँसुलाई बिर्सेर चाहिँ आफू नाच्नु।
के यो सही कुरो हो? हामीलाई डाहा गरेको होइन, हामीले ईर्ष्या गरेको होइन, तर यो ठिक लागेन हामीलाई चाहिँ। यो नीतिगत कुरो लागेन र यस्तो ढोँगी नेतृत्वलाई चाहिँ जनताले चाहिँ चिनिसकेको छ। धेरै योपालि इलेक्सनमा त धेरै जसोले चिनिसकेको छ, अब अरूले पनि चिनिहाल्नुपर्ने समय आएको छ। सोध्नुहोस्, तपाईँ आफै पनि मिडियाको हुनुहुन्छ, जानुहोस् तल कारावासमा गएर हेर्नुहोस्, सुधार गृह भन्छ अहिले, अहिले पनि सडाइरहेको छ नेतृत्व। बङ्गाल सरकारसँग मिलेर सबै गरे भन्छ, तर आफ्नो समर्थकहरूलाई 5-10 जना समर्थकहरू अहिले पनि जेलमा छ, कि उनीहरूको अत्तोपत्तो गरिरहेको छ त गएर सोध्नुहोस्। डुवर्सको कति भाइहरू कस्तो माया लाग्दो भएर बसिरहेको छ, तपाईँहरूले गएर सोध्नुहोस्। त्यस्तो देख्दा देख्दा पनि आफ्नो बर्थडे चाहिँ फेरि गोर्खाल्यान्ड पाएको जस्तो सेलिब्रेसन गर्नु चाहिँ यो चाहिँ अलिकति हामीलाई चाहिँ सुहाएन। अरू त केही छैन, व्यक्तिगत कुरो हो, व्यक्तिगत हिसाबले गर्दा केही पनि छैन। तर शहीदको बलिदान गरेर जुन आज शहीद भएको दिन है, आफ्नै समर्थकहरू जेल नेल बसेकोमा चाहिँ यो गर्नु चाहिँ नीतिगत र नैतिक हिसाबले पनि ठिक लागेन, त्यति मात्रै हो हाम्रो।